मानो र छानो दुइटै फेरि छोराको कारणले राम्रो गर्दै आइरहेछ।
दिनभरि काम गर्दा पनि मुखमा माड लगाउन गाह्रो भएपछि काभ्रे तालुङ्गाकी तारा हुमागाई भात खान बसाई सरेर बाराको निजगढ झरिन्। दुःख कष्ट गरी काठको सानो घर बनाई दुई छोरी र एक छोरालाई जेनतेन हुर्काए पनि त्यसपछिको यिनको जीवन त्यति सहज भएन। घर खर्च धान्न निकै सकस भएपछि छोरालाई विदेश पठाउनु बाहेक कुनै विकल्प देखिनन्। 4 वर्ष अगाडि आफ्नो एक्लो छोरा सूर्य हुमागाई अध्ययन भिसामा जापान उडेपछि त्यसपछिको दिन सहज बन्दै गएको यिनी बताउँछिन्।
अहिले खाए बेलुका के खाउँ, भरे गरे के खाउँ जस्तो त्यस्तो गाह्रो थियो। अनि अब दुःख गर्दै बिहान बेलुकै मेला पाता यताउता ज्यालाबुनी गरेर बिहान दिउँसै बिहान दिउँसै धान रोप्नु नि हिँड्ने गरेको थियो। दुःख सबै थोक गर्ने गरेर भैँसी पालेको थियो दुई तिनवटा, धेरै दुःख गरेर यहाँसम्म आइया हो। अब छोरो अब ठुलो भयो, उसैले कमायो, उसैले भनौँ न राम्रै गर्दै आएको छ।
आफ्नो अध्ययन र बसाई खर्च कटाएर छोराले मासिक 1 लाख रुपैयाँसम्म पठाउने गरेको बताउने यिनी छोराले पठाएको पैसाले सहज रूपले आफ्ना दुई छोरीहरूको बिहेबारी मात्रै गरिनन्, पहिले बस्दै आएको काठको पुरानो घरबाट अहिले दुई तल्ले पक्की भवनमा सरेकी छिन्।
1 लाख रुपियाँ आउँछ कहिले कहिले अब अलिक कमै आउँछ। पहिले त के हुनु, खरको छानो थियो, कतारले बारेको थियो, यत्रो झुप्रो थियो, त्यो घर पनि महल भयो।
जापानमा काम गरेर सूर्यले आमालाई नियमित पैसा मात्र पठाएका छैनन्, दिनदिनै फोन गरेर सुख दुःखको कुरा गर्ने साथी पनि बनेका छन्। सूर्यकी श्रीमती पनि जापान जाने तयारीमा छिन्। अहिले उनी जापानी भाषा सिक्दैछिन्।
काभ्रेबाट आउँदा उहाँहरूको जुन अवस्था थियो त्यो अहिले त्यसमा चाहिँ धेरै सुधार आएको छ। उहाँहरूको छानो मानो सबै फेरिएको छ।
विदेशबाट छोराले कमाएको पैसाले घर नजिकै थोरै जग्गा पनि जोड्न सफल ताराले त्यसमा धान र मकै खेती गर्छिन्। छोरा विदेशमा राम्रै कमाए पनि आफ्नो पुर्खाले गर्दै आएको कर्मलाई यिनले छोडेकी छैनन्।
दिनको दुईचोटि तिनचोटि फोन गर्छ, मम्मी के छ, दुःख धेर बढी दुःख नगर्नु, हिँडेर नहिँड्नु, अटो हिँडेर चाहिँ नहिँड्नु, अटो चढ्नु, त्यति असार चाहिँ नगर्नु है मम्मी, अटो चढेर हिँड्नु नि भन्छ।
विदेशमा दुःखजिलो गरेर सूर्यले झैँ धेरैले कमाएको रकम स्वदेश पठाउँदा रेमिटान्सको माध्यमबाट देशको अर्थतन्त्रमा मद्दत त पुगेको छ नै, उनीहरूको आफ्नो परिवारको मानो र छानो फेर्ने काम समेत गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।